न्युजिल्यान्डको स्टुडेन्ट भिजा एप्लिकेसनमा अप्लाई गर्दाखेरि चाहिने एउटा मेजर डकुमेन्ट्समा स्टेटमेन्ट अफ पर्पोज एसओपी पनि पर्छ। र पछिल्लो समयमा धेरैजसो सोसियल मिडियाहरूमा धेरैजसो स्टुडेन्टहरूले, कति चाहिँ अब सिनियरहरूले चाहिँ स्टेटमेन्ट अफ पर्पोज कसैले लेखिदिने, कसैले स्याम्पलहरू माग्ने, कसैले चाहिँ कसरी लेख्ने भन्ने बारेमा धेरै नै कन्फ्युजन हुने, यो टाइपको कुराहरू देखेको हुनाले मैले चाहिँ यो भिडियोमा एसओपी एक्ज्याक्टली हो के, कुन फर्म्याटमा लेख्ने, कति कुराहरू मेन्सन गर्ने, कति कुराहरू मेन्सन नगर्ने र यदि तपाईँ भर्खरै न्युजिल्यान्डको स्टुडेन्ट भिजा अप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने अहिलेबाट कुन कुन कुराहरूलाई प्रिपेयर गर्नुभयो भने तपाईँको एसओपी कसैलाई जिम्मा दिनु पनि परेन र आफूले लेखेको आफ्नो इन्ट्रेस्टको बारेमा हजुरले एकै दिनमा एकैछिनमा लेखेर हुने कुरा पनि होइन। यो के के कुराहरूबाट यसलाई कुन कुन प्रोसेसमा कुन कुन मोड्युलमा लग्ने भनेर मैले यो भिडियोमा डिटेलमा इन्फर्मेसन दिन गइरहेको छु। सो भिडियोको अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा त स्टेटमेन्ट अफ पर्पोज भनेको हजुरले त्यो कोही मान्छेसँग, कुनै प्रोफेसनलसँग हायर गरेर लेख्नुभयो भने न्युजिल्यान्डमा भिजा एप्लिकेसनको डिसिजन नर्मल्ली 90%भन्दा बढी स्टुडेन्टले फाइनलमा इमिग्रेसन न्युजिल्यान्डबाट कल अथवा भिडियो कल इन्टरभ्यू हुने गर्दछ। सो त्यो इन्टरभ्यूमा त हजुरले आफूले लेखेको बेसिसमा हजुरले कुन लेभलमा रिसर्च गर्नुभयो, कुन लेभलमा चाहिँ हजुरले प्रिपेयर गर्नुभएको थियो, उनीहरूले सबै कुराहरू चेक गर्न सक्छ। सो त्यसले गर्दा फर्स्टमा तपाईँले कसैलाई पनि, कुनै पनि थर्ड पार्टीलाई, कुनै पनि अर्को मान्छेलाई, कुनै पनि कन्सल्ट्यान्सीलाई, कुनै पनि सोसियल नेटवर्किङ साइटबाट कोही पनि मान्छेलाई एसओपी लेख्न दिँदै नदिनुहोस्। फर्स्टमा आफै प्रिपेयर गर्नुहोस् र एसओपीमा के के कुराहरूलाई मेन्सन गर्ने, के के कुराहरूलाई नगर्ने भन्ने बारेमा म हजुरलाई स्टेप वाइज बुझाउन गइरहेको छु। फर्स्टमा त हजुरले एसओपी लेख्दै गर्दा आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ। इन्ट्रोडक्सनमा आफ्नो डिटेल, आफ्नो कहाँ कुन ठाउँबाट बिलोङ्स गर्नुहुन्छ, आफ्नो फ्यामिलीको बारेमा र आफ्नो बेसिक कुराहरू र आफ्नो एउटा लाइट इन्ट्रोडक्सन मात्र हजुरले एउटा प्याराग्राफमा दिन सक्नुभयो। त्यस पछाडि हजुरले सेकेन्ड प्याराग्राफमा चाहिँ तपाईँले आफ्नो एकाडेमिक, कम्प्लिट एकाडेमिक, तपाईँले 10th स्ट्यान्डर्डबाट, आफ्नो एसएलसीबाट +2 level, PCL level, bachelors level, यदि बिचमा ग्याप छ भने त्यसमा के के गर्नुभएको थियो, आफ्टर ग्रेजुएसन आफूले गरेको कुराहरू, त्यस पछाडि आफ्नो ट्रेनिङ, इन्टर्नसिपदेखि लिएर सबै कुराको एउटा टाइम फ्रेमसहित हजुरले सबै कुरा आफ्नो इन्स्टिट्युटहरू कहाँबाट, कुन कुन ठाउँबाट, के के फ्याकल्टीमा, कुन पोजिसनमा जब गर्नुभयो, कुन मिडियमबाट आफूले स्यालेरी पाउनुभयो। आफूलाई हुन्छ नि त कहिलेकाहीँ कसैको चाहिँ जब गर्नुभएको छ जेन्युनली, आफ्नो स्यालेरी रेगुलर एउटै टाइपले एउटै डेटमा मेन्टेन नभएको हुनसक्छ अथवा अलिकति फ्लक्चुएसन हुनसक्छ। यो कुरा पनि हजुरलाई त्यो आफ्नो एकाडेमिक र ग्याप जस्टिफिकेसनको पार्टमा खुलाउन सक्नुहुन्छ। सो त्यसले गर्दा इमिग्रेसनलाई त्यो बारेमा केही डाउट भयो भने क्लियर पनि हुने भयो, किनभने तपाईँको होल एप्लिकेसनमा कुनै पनि डकुमेन्टमा अरूमा हजुरले एक्सपान्ड गर्न पाउनुहुन्न। एकाडेमिक डकुमेन्ट्स अपलोड गर्नुहुन्छ, पुलिस रिपोर्टको ठाउँमा त्यो अपलोड गर्नुहुन्छ, ब्याङ्किङको कुरामा ब्याङ्किङ अपलोड गर्नुहुन्छ। सो एसओपीमा हामीले स्टेप वाइज आफ्नो हरेक डकुमेन्ट्सको बारेमा क्ल्यारिफिकेसन दिने हो, आफ्नो हरेक कुराहरूको बारेमा आफूलाई केही भन्न मन भएको कुराहरू थप्ने हो। त्यो कुराको फिलिङ्स हजुरहरू आफैलाई थाहा हुन्छ, एप्लिकेन्ट आफैलाई थाहा हुन्छ। त्यसको बारेमा कुनै थर्ड पार्टी जसले तपाईँलाई सडन चार्ज लिएर एसओपी लेख्छु भनेर सर्भिस दिन्छ, उसलाई यसको बारेमा आइडिया हुँदैन। सो फर्स्टमा आफै नै लेख्नुहोस् यसको बारेमा। र त्यस पछाडि थर्डमा हजुरले आफ्नो एकाडेमिक ब्याकग्राउन्ड र ग्याप जस्टिफिकेसनको पछाडि हजुरले इमिग्रेसन हिस्ट्रीको बारेमा लेख्नुहोस्। तपाईँ +2 लेभल पछाडि कसैले अस्ट्रेलियामा अप्लाई गर्नुभएको हुनसक्छ, कसैले युएसमा अप्लाई गरेर भिजा डिक्लाइन भएको हुनसक्छ, कसैले चाहिँ भिजा एप्रुभ भएर कुनै कन्ट्री टुरिस्ट भिजामा घुमेको हुनसक्छ, कोही चाहिँ एब्रोडमा गएर पढेर आएको हुनसक्छ। आफ्नो हरेक कुराको त्यो डेटसहित आफ्नो कुन डेटमा हजुर त्यो कन्ट्रीमा इन्ट्री गर्नुभयो अथवा कुन डेटमा हजुरको भिजा डिनायल भएको छ, के कारणले भएको छ, कुन कोर्समा भएको छ, यसको बारेमा पनि हजुरले त्यहीँ खुलाउनु भयो भने भोलि हजुरलाई इन्टरभ्यू कल नआउने चान्सेस पनि भयो अथवा इमिग्रेसनलाई लागेको हरेक डाउटहरू हजुरको स्टेटमेन्ट अफ पर्पोजमा क्लियर हुने भयो। र यो कुरा हजुरले कसैको फर्मेटसँग कसैसँग कपी गर्नको पनि हुँदैन, यो त आफ्नो आफ्नो जे एक्ज्याक्टली हो त्यसैको बारेमा हजुरले इन्फर्मेसन दिनुहुन्छ। त्यस पछाडि हजुरले न्युजिल्यान्ड नै किन, नेपाल किन होइन, किन चाहिँ हजुरले अरू कन्ट्री अप्लाई गर्नु भएन, why New Zealand भन्छ नि, त्यो टाइपको बारेमा हजुरले डिटेलमा इन्फर्मेसनहरू दिनुहोस्। केही मेजर पोइन्टहरू नेपाल किन होइन भन्ने बारेमा, किन चाहिँ हजुरले अस्ट्रेलियामा अप्लाई गर्नु भएन, किन हजुरले चाहिँ क्यानाडालाई चुज गर्नु भएन, किन चाहिँ हजुरको आफ्नो प्रायोरिटीमा युएस परेन, न्युजिल्यान्ड नै किन, यसमा चाहिँ भेरिफाएबल जुन डकुमेन्ट्स, जुन रिजन चाहिँ उनीहरूले थाहा पाउन सकोस्। जस्तो न्युजिल्यान्डको क्लाइमेटको कुराहरू, आफ्नो त्यहाँको पिसफुल कन्ट्री भइहाल्यो होइन, त्यो कन्ट्रीमा अब देश तिनीहरूले दिने फेसिलिटी, ट्युसन फिस अरू कन्ट्रीको भन्दा कम्पेरिटिभली कम भएको, लिभिङ कस्टहरू कम, जे एक्ज्याक्टली हो त्यो कन्ट्रीको बारेमा होइन, त्यो बारेमा आफूले त्यो रिसर्च गरेर कहाँबाट रिसर्च गर्नुभयो त्यसको सोर्स सहित त्यसको लिङ्क पनि हजुरले एसओपीमा राखिदिनु भयो भने अझ उनीहरूले क्रस भेरिफिकेसन गर्न खोज्यो भने सजिलो हुन्छ। र नेपालमा किन होइन अथवा नेपालमा सेम कोर्सेसहरू जस्तो तपाईँले मास्टर्स डिग्री आइटीमा गर्दै हुनुहुन्छ भने नेपालमा कुन कुन युनिभर्सिटीहरूले त्यो कोर्सलाई गराइरहेछ, अस्ट्रेलियामा कुन कुन युनिभर्सिटीले, त्यसको लिङ्क र त्यसमा भएको फी स्ट्रक्चर के के कारणले हो र त्यसमा चाहिँ न्युजिल्यान्डमा चाहिँ त्यो के कारणले चाहिँ न्युजिल्यान्ड हजुरको अप्सनमा पर्यो, त्यो कुराहरूलाई खुलाएर मजाले आफ्नै वेमा आफ्नै लयमा हजुरले मेन्सन गर्न सक्नुहुन्छ। त्यस पछाडिको हजुरले नेक्स्ट प्याराग्राफमा किन त्यो प्रोभाइडर, अब अरू पनि हुनसक्छ, जस्तो हजुरले न्युजिल्यान्डको केसमा हजुरले म्यासे युनिभर्सिटी अप्लाई गर्नुभएको छ भने कम्पेरिजनमा हजुरले त्यही लेभलको अरू 7वटा युनिभर्सिटी र अरू त्यसमा भएको फी स्ट्रक्चरलाई हजुरले राख्न सक्नुभयो। त्यसको एउटा इन्टरनेसनल लेभलमा ऱ्याङ्किङ कुन छ होइन, क्युएस ऱ्याङ्किङमा कति पर्छ, त्यो फ्याकल्टीको ऱ्याङ्किङ हेर्न सक्नुभयो। त्यो कोर्सभित्र तपाईँले पढ्ने कन्टेन्टहरूको बारेमा हजुरले खुलाउन सक्नुभयो। यसमा फलानु कोर्सलाई चाहिँ यति क्रेडिट दिँदो रहेछ, अरू युनिभर्सिटीमा यति क्रेडिट, सो मलाई चाहिँ यो बेटर लाग्यो भनेर आफूले त्यसमा पनि रिजनसहित र त्यसको लिङ्कहरूसहित त्यो कन्टेन्टहरूलाई हजुरले कपी गरेर जे हो त्यही एक्ज्याक्टली हजुरले आफूले आफ्नो रियल मनबाटै त्यो कुराहरूलाई रिसर्च गरेर लेख्नुहोस्। र त्यस पछाडि चाहिँ हजुरलाई यो त्यो प्रोभाइडर नै किन होइन, अब जस्तो त्यो बारेमा प्रोभाइडर भइसकेपछि त्यो प्रोग्राम नै किन होइन, त्यो प्रोग्राम बाहेक अरू किन गर्न सक्नु भएन, masters of software development apply गर्ने स्टुडेन्टले किन साइबर सेक्युरिटी अप्लाई गरेन, किन उसले चाहिँ मोबाइल एप्लिकेसन डिजाइन गर्न सक्थ्यो त्यो किन गरेन, अथवा त्यही कोर्समा आफ्नो एक्ज्याक्टली के छ, अब त्यसमा चाहिँ हजुरले आफ्नो जबको टाइजहरू जोड्न सक्नुभयो, इन्टर्नसिपको कुराहरू जोड्न सक्नुभयो, आफूले ब्याचलर्समा अथवा +2 लेभल पढ्दाखेरि आफूले लिएको मेजर सब्जेक्टलाई चाहिँ आफूले कनेक्ट गराउन सक्नुभयो। यो खालको कुराहरू चाहिँ हजुरले त्यसमा मेन्सन गर्नुभयो भने त्यो पार्टमा पनि भोलि इमिग्रेसनले हजुरलाई इन्टरभ्यू लिई डबल कुराहरू सोध्नु पनि जरुरी भएन। र त्यस पछाडिको पार्टमा मेजर भनेको हजुरलाई फाइनेन्सियल कुरा सोधिरहेको हुन्छ सबैले। मैले यो मेरो कोर्सको म ब्याचलर्स डिग्री अप्लाई गरिरहेको छु 3 इयर्सको, युनिभर्सिटीमा 3 इयर्सको ब्याचलर्स डिग्री पढ्ने बस्ने खर्च गर्दा 1 करोड 1.5 करोडभन्दा बढीको टोटल इन्भेस्टमेन्ट हुन्छ, तर मसँग जम्मा 60 लाख 70 लाखको एजुकेसन लोन छ अथवा त्यति मात्रै सेभिङ छ, अथवा मेरो इन्कममा यस्तो छ, मेरो चाहिँ बाबाले जेन्युनली जब गर्नुहुन्छ तर क्यास चाहिँ ब्याङ्क स्टेटमेन्टबाट उहाँले स्यालेरी पाउनुहुन्न, पे स्लिपबाट पाउनुहुन्छ। यी कुराहरू चाहिँ हजुरहरूले कन्सल्टेन्सीलाई भन्ने अथवा आफूले कुनै ग्रुपमा कुनै सोसियल मिडियामा सेयर गर्नुभन्दा एक्ज्याक्टली त्यसको बारेमा हजुरले केही न केही यसको बारेमा यसको ठाउँमा मेरो यो सपोर्टिङ एभिडेन्स छ, मेरो एक्ज्याक्टली फ्यामिलीले यो गर्छ, यो टाइपको मैले यो कारणले चाहिँ यतिको एजुकेसन लोन लिएँ, मैले नेक्स्ट 2 इयर्सको पेमेन्ट चाहिँ मैले यसरी गर्छु, फन्डिङ प्लानको कुराहरू त्यहीँ खुलाउन सक्नुभयो होइन। मास्टर्स डिग्री गर्दै हुनुहुन्छ, हजुरको अलरेडी सबै फिस कभर भएको छ भने मेरो टोटल लिभिङ कस्ट भनेको 20,000 पर इयर हो, मैले 1.5 वर्षको कोर्स अप्लाई गर्दैछु, 30,000 चाहिँ मेरो यो एउटा टेबल नै गराएर हजुरले फाइनेन्सियल एरेन्जमेन्ट, आफ्नो फ्यामिलीको इन्कमको डिटेलहरू डिटेलिङ गरेर हजुरले सबै कुराहरू त्यसमा राख्न सक्नुहुन्छ। त्यो गर्दाखेरि इमिग्रेसनलाई हजुरको त्यो बाहेक हजुरको एजेन्ट जुन कन्सल्टेन्सी अथवा इमिग्रेसन एडभाइजरबाट गर्नुभएको छ उहाँहरूले कभर लेटर बनाउँदाखेरि पनि तपाईँको फाइनेन्सियल कुरा तपाईँलाई एक्ज्याक्टली थाहा हुन्छ, तपाईँको प्यारेन्ट्सले एक्ज्याक्ट गर्छ के हुन्छ के, कसरी पढ्ने प्लान गर्नुभएको छ, कसरी आफू चाहिँ सस्टेन हुन्छ न्युजिल्यान्ड भन्नुभएको छ, त्यो पार्टमा तपाईँको प्यारेन्ट्सहरूले सबै कुराहरू तपाईँले त्यसमा चाहिँ एसओपीमा खुलाउन सक्नुभयो। र त्यस पछाडि आफ्नो फाइनलमा आफ्नो वर्डहरू के छ, आफूलाई कन्क्लुजनमा केही कुराहरू राख्न मन छ कि अथवा एडिसनल कुनै इन्फर्मेसन छ, कसैको केस बाई केस डिफ्रेन्ट हुनसक्छ, कसैको चाहिँ +2 र ब्याचलर्सको बिचमा 5-7 इयर्सको ग्यापको कुरा हुनसक्छ, कसैको मेडिकल कन्डिसनको कुराहरू हुनसक्छ, यो सबै कुराहरूलाई हजुरले राख्न सक्नुहुन्छ र त्यसरी आफ्नो एसओपी कम्प्लिट हुन्छ। र as a whole entire SOP पहिला हजुरले रफली तपाईँको 10 पेज 12 पेज 15 पेज जति पनि हुन सक्यो आफ्नो लाइफको हर एक्टिभिटी जुन इन्ट्रोडक्सनबाट मैले फाइनल वर्डसम्मको यो 8वटा स्टेज भने 8वटा प्याराग्राफ भने यसलाई पहिला आफूले एकदमै इजी वेमा लेख्नुहोस्, सबै कुराहरू इन्क्लुड गर्नुहोस्। अनि त्यस पछाडि हजुरको जुन आफूले अप्लाई गरिरहेको कन्सल्टेन्सी छ अथवा आफ्नो सिनियरहरू छ, अनि बल्ल त्यसलाई चाहिँ हजुरले करेक्सन गर्नतिर लाग्नुहोस्, के चिजलाई देखाउने, के चाहिँ आफ्नो प्रोफाइलमा अलिक सुट गर्दैन जस्तो तपाईँले अप्लाई गरिराख्नु भएको छ आइटीसँग रिलेटेड, बिचमा आफूले सेफ्टीको लागि कुनै ड्राइभिङको ट्रेनिङ लिनुभएको छ, कुनै चाहिँ कुक ट्रेनिङ लिनुभएको छ भने त्यो त हजुरको प्रोफाइलसँग म्याचेबल भएन। यस्ता चिजहरू हजुरले कट अफ गर्न पनि पाउनुभयो। अनि हरेक चिजहरू यसरी गर्दै जाँदा हजुरले आफैले आफूलाई क्वेसन सोध्दै हरेक चिजको आन्सर आफूबाट झिक्नुभयो भने एक्ज्याक्टली आफूले चुज गरेको कोर्स बेस्ट हो कि होइन, त्यसको करियर अपर्च्युनिटीहरू के छ र भोलि म ब्याक हुने आधारहरू के छ भन्ने कुराको हजुरसँग आफूसँग जे आन्सर आउँछ त्यही हजुरले एसओपीमा लेख्नुहुन्छ। सो हजुरले कुनै इन्टरभ्यूको लागि क्लास लिनुपर्ने, कसैसँग स्याम्पल माग्नुपर्ने, इन्टरभ्यू के भन्ने भनेर घोक्नुपर्ने कुनै अवस्था नै आउँदैन। सो हजुरसँग आफूसँग एक्ज्याक्टली जे छ त्यही नै इमिग्रेसन न्युजिल्यान्डले खोजिरहेको हो। कुनै एक्स्ट्रा कुराहरू, कुनै बाहिरी कुराबाट अरू कसैले लेखेको कुराहरू उनीहरूले खोजेको छैन। तपाईँसँग पिटीमा 49, 51 छ भने तपाईँको क्यापेसिटी नै त्यति नै छ इङ्ग्लिसको लागि। सो तपाईँले अलिअलि ग्रामेटिकल इरोर गर्न सक्नुहुन्छ, तपाईँले लेख्दाखेरि कुनै सेन्टेन्स नमिल्न सक्छ, यसलाई इमिग्रेसनले कन्सिडर पनि गर्छ र यो जेन्युइन पनि देखिन्छ। सो अहिले most of the visa refusal, धेरै जसो अब स्पेसल्ली +2 लेभलको स्टुडेन्टहरूको भिजा रिफ्युजल आउनुको मेन रिजन बोनाफाइड छ र त्यसमा हामीले डिरेक्टली अर इन्डाइरेक्टली तपाईँले त्यसको बारेमा डिटेलिङमा हेर्नुभयो भने त्यसमा कहीँ न कहीँ एसओपीको रोल नै छ, त्यसमा हजुरको रिसर्च नपुगेकै छ, किनभने त्यो आफूले लेख्नु भएकै छैन कति धेरैले। सो त्यसले गर्दाखेरि यो पार्टलाई एकदमै राम्रोसँग कभर गर्नु र आफ्नो करियर इन्ट्रेस्ट के हो एक्ज्याक्टली, मैले ब्याचलर्स डिग्री न्युजिल्यान्डमा सके पछाडि ब्याक टु नेपाल हुने हो भने त्यही नै लेख्नुहोस्। मैले त्यो सके पछाडि 3 वर्षको पिएसडब्ल्यू लिने हो भन्ने छ भने त्यो पनि खुलाउनुहोस्, किनभने न्युजिल्यान्ड इमिग्रेसनले जे हो एक्ज्याक्टली त्यही नै खोजिरहेको छ। यहाँबाट भन्दा एक थरी, उहाँ गएर एक थरी भन्ने कुराहरू उनीहरूले पहिलाको सबै डेटाहरू हेर्दाखेरि तपाईँको प्रोफाइल अनुसार त्यो कुराहरू लिङ्कअप हुनु पर्यो। र अर्को कुरा, सबै यो एसओपीको थिम भनेको म ब्याक टु नेपाल हुन्छु, मैले न्युजिल्यान्डमा गएर ब्याचलर्स अथवा मास्टर्स एउटा प्रपोज डिग्री सके पछाडि म नेपाल नै ब्याक हुन्छु भनेर जबरजस्ती हजुरले त्यो नेपाल नै ब्याक हुने टाइज देखाउन बढी फोर्स पनि नगर्नुहोस्, किनभने तपाईँ मास्टर्स डिग्री न्युजिल्यान्डमा इन्भेस्ट गर्नुभएको छ 1 करोडभन्दा बढी पढ्नको लागि ब्याचलर्स मास्टर्समा, अनि नेपालमा ब्याक भइसकेपछि तपाईँले त्यो फन्डलाई कभर गर्ने खालको जब अथवा त्यो लेभलको स्यालेरी यदि नेपालमा पेमेन्ट छैन भने तपाईँले भन्न सक्नुहुन्छ म नेपाल नै ब्याक हुन्छु भन्दा पनि म न्युजिल्यान्डलाई छोड्छु, न्युजिल्यान्डलाई लिभ गर्छु, जुन आफ्नो भिजा सकिनुभन्दा अगाडि न्युजिल्यान्डबाट म लिभ हुन्छु। हजुर जहाँ पनि जान सक्नुभयो त्यो बेलामा हजुरले मैले चाहिँ दुबईको कुनै कम्पनीमा चाहिँ मैले जब अफरहरू लिन्छु, म इन्डियाको कुनै IT कम्पनीमा गएर जब अफर लिन सक्छु, त्यहाँ चाहिँ एउटा मास्टर्स IT कम्पनीमा मास्टर्स ग्रेजुएटले यति स्यालेरी पाउँछ, त्यो भनेको एउटा सफिसियन्ट हो। न्युजिल्यान्डकै लेभलको स्यालेरी पे गर्ने अरू कुनै कन्ट्रीलाई कम्पेयर गरेर त्यसको डिटेल सोर्सहरू राखेर हजुरले म चाहिँ न्युजिल्यान्ड चाहिँ लिभ गर्छु र मैले जब अपर्च्युनिटीको लागि मैले चाहिँ इन्डियामा अप्लाई गर्न सक्छु, मैले चाहिँ चाइनामा गएर अप्लाई गर्न सक्छु, म नेपालमै गर्न सक्छु अथवा नेपालमा आफ्नो बिजनेस इस्टाब्लिस गर्न सक्छु। यो बारेमा खुलाएर लेख्नुभयो भने एसओपीको केसले भिजा डिक्लाइन हुँदैन र यदि एसओपी राम्रोसँग मेन्टेन भयो भने हजुरलाई इमिग्रेसनले इन्टरभ्यू नै नलिन पनि सक्छ। सो त्यसले गर्दा हजुरको इन्टरभ्यू आउने, भिजा आउने नआउने सबै कुरामा एसओपीको एकदमै ठुलो भाइटल रोल छ। यसलाई राम्रोसँग मेन्टेन गर्नु र हजुरलाई यदि एसओपीमा कुनै कुराहरू यो कुरा भनौँ कि नभनौँ, यस्तो कुराहरू खुलाउँ कि नखुलाउँ भन्ने छ अथवा यसरी यो प्रोसेसबाट हजुरले जुन फाइनलको लागि 4-5 पेज हजुरको फाइनल एसओपी हुन्छ त्यसलाई एकचोटि रिभ्यू गर्न पर्नु छ भने हजुरले मलाई भन्न सक्नुहुन्छ, मलाई टेक्स्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको एकचोटि एसओपी रिभ्यू पनि गरिदिन्छु र तपाईँले त्यसैको बेसिसमा भिजा लजमेन्ट पनि गर्दा हुन्छ। यदि तपाईँले सेल्फ अप्लाई गर्नुभएको छ, कुनै कन्सल्टेन्सीको थ्रु अप्लाई नगरिकन आफैले सेल्फ गर्नुभएको छ भने पनि तपाईँले आफ्नो एसओपी र फाइनल डकुमेन्ट्स रिभ्यूको लागि मलाई कन्ट्याक्ट गर्दा हुन्छ, म तपाईँहरूलाई गाइड गर्नेछु। So thank you so much for watching. तपाईँहरू सबैजनाको एसओपी यही फ्लोमा जाओस् र न्युजिल्यान्ड इमिग्रेसन सेटिस्फाई पनि होस्, तपाईँको भिजा पनि एप्रुभ होस्। अल the best. अनि कुनै कन्फ्युजनको केसमा please feel free to comment down. Thank you.